नमस्कार, सरकार छर्कीमा यहाँलाई हार्दिक स्वागत छ। म मदन खाती। आजको सरकार चर्कीमा हामी देशको विपत्तिको विषयमा संवाद गर्दैछौँ। यति बेला बाढी पहिरो अविरल वर्षाको कारणले गर्दाखेरि आएको जुन बाढी र पहिरो पछि देशमै एक प्रकारको विपत्तिको अवस्था आइलागेको छ र बाढी पहिरोबाट अहिलेसम्म डुबानबाट अहिलेसम्म 78 जनाको मृत्यु भएको र 30 जना बेपत्ता भएको भन्ने खबर रहेको छ भने यसबाट 31 जिल्ला प्रभावित भएका छन्। खास गरी यो विपत्ति आइलाग्दाखेरि यो प्रकारका समस्याहरू खास गरी राहतको विषयमा प्रश्न उठिराखेका हुन्छ, उद्धारको विषयमा, यी विषयवस्तुहरू संसदमा बहसको विषय मात्र होइन कि ती चाहे सांसदहरूले राहत कसरी अगाडि बढिराखेका छ, उद्धारको काम कसरी भइराखेका छ भन्ने सन्दर्भमा सरकारलाई प्रश्न गर्न पाउनुपर्ने थियो। तर सरकारले 8 दिनको लागि भनेर संसद स्थगन गरेको छ। 30 गतेको बैठकले अब साउन 8 गते मात्र अर्को बैठक बस्ने गरी स्थगित भइसकेपछि यति बेला प्रमुख प्रतिपक्ष खास गरी यो विपत्तिको समयमा पनि आम जनताका दैनन्दिनका समस्या र यो विपत्तिका उनीहरूका दुःख कष्टका कुराहरू चाहिँ संसदमा अभिव्यक्त गर्न नपाएको र सरकार पनि जुन जिम्मेवारी छ जिम्मेवारीबाट प्रश्न सुन्नबाट भाग्न खोजिराखेको भन्ने कोणबाट चाहिँ यति बेला तर्कहरू आइराखेको छ। आजको चर्काचर्की यस विषयमा केन्द्रित रहनेछ। यो विषयमा संवाद गर्नको लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाली कङ्ग्रेसको तर्फबाट सांसद डाक्टर डिला सङ्ग्रौला हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्ते।
त्यस्तै गरी हामीसँग नेकपाको तर्फबाट सांसद गजेन्द्र महत हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
म सुरुवात गर्न चाहेँ गजेन्द्रजीबाट, किन यहाँहरूले संसद चाहिँ 8 दिनको लागि यो विषयमा चाहिँ अलिक प्रमुख प्रतिपक्षले बडो प्रश्न उठाइराखेको छ, किन यस्तो?
प्रतिपक्षले अब उठाउने कुरा त स्वाभाविकै छ। कस्तो छ भने फेरि अब विपदको बेला अब हामी खालि अब सदनमा बहस गरेर छलफल गरेर भाषण गरेर मात्रै त पुग्दैन। अब हामी त सम्बन्धित हाम्रो जहाँ हाम्रो यो ठुलो अविरल वर्षाले हामीलाई क्षति पुर्याइरहेको छ त्यहाँ त जानुपर्छ हामीले, होइन? हामीसँग धेरै अपेक्षा गरेका छन् मान्यहरू, कहाँ गएका छन्, जनताका प्रतिनिधिहरू कहाँ गएका छन् भनेर अलिक बढी प्रश्न गरिरहेका छन्। त्यसो भएको हुनाले यति बेला हामी एउटा बहसमा भन्दा पनि सम्बन्धित अब जहाँ घटनास्थलमा पुग्दा राम्रो होला भन्ने ध्येयका साथ नै यो आधा दिनको लागि बन्द भएको हुनुपर्छ।
डिलाजी, उहाँले भन्नुभयो नि आजको दिनमा संसदमा बसेर बोल्न पाइएन भनेर यहाँहरूले चाहिँ सरकारको आलोचना अथवा सभामुखको जसले व्यवस्था गर्नुभएको त्यो आलोचना भइराखेको छ।
हजुर हजुर।
तर आजको दिनमा त यहाँहरू संसदमा बोल्नुभन्दा पनि उहाँले भन्नुभयो नि जनतासँग जाने उनीहरूको समस्याहरू
होइन होइन, यो के छ भने संसद भनेको सार्वभौम सत्ता, जनताको सार्वभौम सत्ता सम्पन्न थलो हो के। आज यो मुलुक चाहिँ विपत्तिमा छ, प्राकृतिक प्रकोपले गर्दा चाहिँ अक्रान्त छ, यसो भन्दा चाहिँ शोकको घडीमा पनि छ। यो घडीमा चाहिँ यो कतिले राहत पाए, कतिले ज्यान गुमाए, कति घाइते भए, कति बेपत्ता छन्, यसलाई कसरी चाहिँ जनताको समक्ष चाहिँ विपदमा चाहिँ उनको सहयोगी हातहरू बढाउने, पुनर्स्थापना गर्ने, यो अहम प्रश्न हो। यो अहम प्रश्नको लागि नै नेपाली काङ्ग्रेसले हिजो मात्रै संसदमा चाहिँ एउटा स्थगन प्रस्ताव, संसदका सबै कारवाहीहरू थाँती राखेर सार्वजनिक महत्त्वको रूपमा यो विपदको घडीमा चाहिँ अहिलेको विपदलाई चाहिँ समाधान गर्नको लागि कसरी जाने भनेर छलफल गर्नको लागि सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेको थियो। योभन्दा अगाडि पनि नेपाली काङ्ग्रेस जुन प्रतिपक्षी दल राजपा लगायतले चाहिँ हामीले चाहिँ अहिले चाहिँ शान्ति सुरक्षाको स्थिति भएन, हैन? सर्लाहीको एउटा घटना कुमार पौडेललाई पक्रेर मार्ने इन्काउन्टर भन्ने, दोस्रो चाहिँ सर्लाहीको ईश्वरपुर नगरपालिकामा एउटा बालकलाई गिटी र बालुवाबाट खनेको खाल्टोमा परेर मृत्यु भएपछि त्यहाँका जनताले न्याय पाऊँ भनेर सङ्घर्षमा जाँदा फेरि प्रहरीले गोली ठोकेर मारेछ। यो घटनालाई लिएर चाहिँ एउटा संसदीय समिति गठन हुनुपर्छ भनेर चाहिँ सदन हामीले अवरुद्ध गरेका थियौँ। और एकाएक नेपालमा आज एउटा विपत्तिको अवस्था देखा परिसकेपछि सबै कारबाहीलाई थाती राखौँ, सार्वजनिक महत्त्वको रूपमा चाहिँ विपदको बारेमा छलफल गरेर सबैजना जहाँ जहाँ घटेका छन् त्यो घटनामा सत्तापक्ष पनि नबनेर प्रतिपक्ष पनि नबनेर सरकारले पुर्याएको राहत पनि ठिक छ कि छैन, जनता के चाहन्छन् देखिरहेछौँ नि। आज खोला बाढी आइरहेछ, त्यही माथि चाहिँ टेन्ट माथि चाहिँ तल खोला बग्ने, माथि चाहिँ खसी बाख्रा गाई बस्तुसँग मान्छे बसेको स्थिति छ नि त, भयावह स्थिति छ। छलफल गरिनुपर्छ भनेर दर्ता गर्दै गर्दा चाहिँ यो सरकार चाहिँ के भयो भने विपदप्रति चाहिँ आस्था देखाएन के, छलफल गर्न चाहिँ उसले चाहिँ चाहँदै चाहेन। यसले गर्दा चाहिँ आज दुःखद लागेको छ हामीलाई यो घटनाले गर्दा चाहिँ। आज चाहिँ विपदको घडीमा चाहिँ सरकारलाई नै आह्वान गर्नुपर्ने हैन, छलफल गर्नुपर्ने भन्ने कुरामा प्रतिपक्षले लाँदा के यो विपद के सत्तापक्ष र प्रतिपक्ष भनेर आउँछ र? सरकार खै त जिम्मेवारी पूर्ण भएको, खै त सरकार दायित्व वहन गरेको, खै त सरकारले विपत्तिप्रति जनताप्रतिको आस्था देखाएको।
तर उहाँले जुन कुरा उल्लेख गर्नुभयो नि आजको दिनमा चाहिँ
त्यस कारणले गर्दा चाहिँ उहाँले भनेको कुरामा चाहिँ अहिलेको घडी बहस गर्ने होइन कि अहिलेको घडी उहाँलाई पनि म के आग्रह गर्न चाहन्छु भने आज पहाडतर्फ जाने भने त उहाँकै कर्णालीको डोल्पामा पनि पहिरो गएको छ, उहाँकै जिल्लामा पनि पहिरो गएको छ। पहिरो गरिकन कतिपय मृत्युवरण गरेका छन्। अब तराई र मधेसमा जानुहुन्छ भने बाढी र नदीको डुबानले गर्दा, कटानले गर्दा मान्छेको मृत्युवरण र घाइते र बेपत्ता भएको छन्। यसमा त सहयोगी हात सँगसँगै जानु पर्यो नि त। जनताको सार्वभौम सत्ता सम्पन्न तलोमा जनताका प्रतिनिधिहरूले छलफल गरेर चाहिँ यसलाई चाहिँ कसरी छिटो र छरितो चाहिँ पुनर्स्थापना गर्ने, विपदको व्यवस्थापना गर्ने भन्ने कुरामा चाहिँ विपदको व्यवस्थापना गर्ने छलफलमा चाहिँ सरकार चाहिँ चुकेकै छ। यो कुरा चाहिँ हामीले उठायौँ।
उहाँले जुन कुरा उठाउनु भयो नि आजको दिनमा कतै न कतै यहाँले अगाडि उल्लेख गर्नुभयो कि अहिले जनताको साथमा पुग्नुपर्छ, तर त्यति भन्दै गर्दाखेरि पनि त्यो जनतासँगको बसाइपछि त्यो कुराहरू, उनीहरूका समस्या के छन्, उनीहरूले भोग्नु परेका समस्या, त्यो आएर त बोल्ने ठाउँ त कहीँ हुनु पर्यो नि। आजको दिनमा त्यो ठाउँ नै यहाँहरूले चाहिँ यो समयमा पनि स्थगित गरिदिनु भयो।
उहाँले भने जस्तो पनि हो। अर्को कुरा के हो भने अब यति बेला एउटा काम भनौँ, अब हामीहरूको मान्नेहरूको एउटा संसदको एउटा काम के हो भने जनताहरूको आवाज सरकारलाई सुनाउने हो होइन। अब यति बेला त्यो आवाजको काम अब मिडियाले पनि गरिराखेकै छन्, अब जनताले पनि गरिराखेकै छन् है, कहाँ कति के घटना भयो भन्ने कुरा होइन। अब यति बेला अब यत्रो मतलब जो त्यहाँको प्रत्यक्ष प्रसारण भइरहेको छ, त्यो प्रत्यक्ष घटनाको विवरण तपाईँहरूबाट आइरहेकै छ नि सबै। अब यसैलाई सरकारले ध्यान दिएर अब एक्सनमा जाने बेला हो अहिले होइन। अब हामी अब बस त छँदैछ, बस त एउटा हामी फुर्सदको बेला बहस गरौँला, अरू जो उहाँले भन्नुभयो हत्या घटनाहरू अरू घटनाहरू त्यो बारे बहस गरौँला, केही भएन, बहस गर्न दिन्छन्, केही भएन, त्यो गरौँला हामी, त्यो त्यसबाट भाग्ने कुरा होइन। तर यति बेला के हो, मुख्य कुरा के हो भने यो सबै जो विवरण हो, जो घटनाक्रम हो, यो सबै अब सरकारले सुनाउने काम त विभिन्न पाटापक्षबाट आइरहेकै छ, भइरहेकै छ होइन। अब सरकार एक्सनमा जानुपर्छ, तिनवटा तहको सरकार जानुपर्छ। सँगसँगै पनि अब हाम्रो अब अहिले पनि मान्यज्यू हामीलाई फोन आउँदैछ जिल्लाबाट। हुन त हाम्रो जिल्लामा त्यति धेरै घटना त घटेको छैन, तर पनि सानसानो बाढी पहिरो आएर हामीलाई बारम्बार फोन गरिरहेको छन्, यो बाढी नियन्त्रणको उपाय केही छ कि छैन, अर्को केही एकचोटि आउनु पऱ्यो, हेर्नु पऱ्यो, हाम्रो अलिअलि केही क्षति भयो भन्दैछन् फेरि होइन। त्यसो भए यति बेला के हो त भने हामी फिल्डमै जाने बेला हो। अरू डाटा सङ्कलन गर्ने कुरा मिडिया जनताहरू छँदैछन्, अहिलेको अनलाइन छ, अहिलेको सामाजिक सञ्जाल छ, सबै छ, यसले सरकारलाई दबाब दिइराखेकै छ। र हामीले यति बेला यो बहसभन्दा पनि जनताको बिचमा जाने बेला भएको हुनाले अब हामी सबै सरसल्लाहबाटै सायद यो कुरामा केही उहाँहरूको प्रतिपक्षको साथीहरूको केही बहसको कुरा थियो, फेरि त्यहाँ उहाँहरूको केही अवरुद्धका कारणहरू थिए, त्यो अवरुद्ध कारणले नै यो अवरुद्ध भयो हो कि भन्ने उहाँलाई परे आउन सक्छ, त्यसो होइन। अहिले एकदम देश ठुलो विपदमा परे हुनाले अब अहिले हामी जनताको घाउमा मलम लगाउनु जानुपर्छ भन्ने ध्येयका साथ यसो भयो हो।
यो म खास गरी यहाँहरूको संसदीय व्यवस्थाप्रतिको प्रतिबद्धता वा लगनशीलताको विषयमा एकछिनपछि आउँछु। आजको दिनमा सरकारले जुन उद्धार राहतको सन्दर्भमा चाहिँ गरिराखेका एउटा जनप्रतिनिधिको हिसाबले चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
अब म त सन्तुष्टै छु, किनभने अब यसको मतलब के भने म सत्तापक्षी भएर भने होइन कि अब मन्त्री परिषदको बैठक बस्यो, राहतमा अब सबै जुड्ने कुरा भइरहेको छ, प्रदेश सरकारले पनि त्योबाट पनि त्यो आइरहेको छ, प्रतिबद्धता आइरहेको छ, स्थानीय सरकारबाट पनि आइरहेको छ। सबैले अब घटनास्थलमा क्षति भएको मृत्यु भएका व्यक्तिहरूलाई यति दिने, राहत दिने, यस्तो दिने भन्ने कुरा भइरहेको छ है। अब सरकार त लागिरहेकै छ।
दिलाजी, यहाँको चाहिँ के छ पछिल्लो जुन जुन विपदपछि राहत र उद्धारको काम चाहिँ जहिले सुकै
यो के छ भने यो जहिलेसुकै के छ भने वर्षा लागेपछि बाढी आउने, डुबान हुने, पहिरो जाने, यो नियति नै भइसक्यो नेपालको। यो यसको पूर्व अनुमान गरेर यसको प्रिकसनको लागि सरकारले जुन कार्य थालनी गर्नु पर्थ्यो, छलफल गर्नु पर्थ्यो, त्यो सरकार चाहिँ मूकदर्शक भयो। दोस्रो, यसलाई चाहिँ कसरी चाहिँ यो न्यूनीकरण गर्ने, जोखिमलाई रोकथाम गर्ने भनेर चाहिँ शक्तिशाली चाहिँ राष्ट्रिय प्राधिकरणको आवश्यकता हो नि त, हैन? त्यो गठन गरेर अगाडि जानु पर्थ्यो, त्यसमा पनि सरकार चुक्या छ। तेस्रो चाहिँ अहिले के छ भने पछाडि अहिले कूटनीतिक वार्ता हुनुपर्थ्यो नि। आज तपाईँ देख्नुभयो नि रौतहटको 10 गजामा एउटा ठुलो एकतर्फीबाट चाहिँ भारतले बनाएको बाँधबाट बगेको पानीले चाहिँ गौर चाहिँ डुबेको छ। त्यस्तै सप्तकोशीको पनि हेर्नुहुन्छ भने त्यही कारणले गर्दा चाहिँ आज चाहिँ हनुमान नगर सप्तरीको हनुमान नगर नगरपालिकादेखि थुप्रै डुबानमा परेको छ। त्यस्तै गरी तपाईँ सिरामा जानुहुन्छ भने कमला नदीको कारणले, त्यसै बाँकेमा जानुहुन्छ भने लक्ष्मणपुर बाँधको कारणले, यो सबै कारण के छ भने आज चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पनि के रहेछ भने जो बाँध बनाउँदा चाहिँ 8 किलोमिटरको मात्रै बनाउनु पर्ने अन्तर्राष्ट्रिय मापदण्ड हो, त्योभन्दा पनि बेसी राखेर सडकलाई छेक्ने गरी अस्वाभाविक रूपले भारतले बनाएका बाँधले गर्दा चाहिँ तराई सबै डुबेको छ। कूटनीतिक पहल चाहिँ गर्नु पर्दैन। प्रधानमन्त्रीज्यू योभन्दा अगाडि पनि त भारत भ्रमणमा जानुभयो, भारतको प्रधानमन्त्री मोदी पनि नेपाल आउनुभयो भने पछाडि रेल र पानी जहाजको कुरा हुने, सधैँ नेपाल डुब्ने कूटनीतिक पहल हुने कि नहुने, त्यसले कारणले गर्दा पनि आज डुबानमा भएको छ। अर्को चाहिँ पहिरो जानुको मुख्य कारण के छ भने आज विकासको नाममा जब बर्खा लाग्छ डोजरी विकास, जता कतै चाहिँ डोजर चलाएर चाहिँ आज भत्किरहेछ, पहिरो गइरहेछ। जथाभावी ढुङ्गा गिट्टी निकाल्दै गर्दा व्यापारीहरू बिचौलियाले निकाल्दै गर्दा चाहिँ आज मृत्युवरण पनि गरेका छन्। जथाभावी चाहिँ आजको चाहिँ यो प्राकृतिक जुन स्वरूप छ त्यो फेरिरहेछ। अर्कोतर्फ के छ भने नेपालमा जलवायु परिवर्तन त भइरहेछ नि, परिवर्तनले गर्दा हाम्रा खोला नालाहरू चाहिँ अस्वाभाविक रूपले चाहिँ यिनको प्रभाव चाहिँ अर्कोतर्फ मोडिरहेछ। यो सबैको चाहिँ कसरी यसलाई चाहिँ पूर्व अनुमान गरिकन समाधान गर्नको लागि सरकारले अगाडि नै पहल कदमी गर्नु पर्थ्यो, त्यहाँ चाहिँ सरकार चुक्या छ। र दोस्रो कुरा तपाईँले उठाउनु भयो, अब विपद त आइसक्यो होइन, विपद त आइसक्यो, 78 भन्दा धेरैले मृत्युवरण गरिसके, 32 भन्दा कति तपाईँले बेपत्ता पनि भन्नुभएको छ होइन, बेपत्ता पनि छन्, एकदम विस्थापित छन्। हरेक दिन चाहिँ हामीले यो तस्बिर चाहिँ मिडिया मार्फत टेलिभिजन मार्फत हेर्दा चाहिँ डरलाग्दो एकदम दर्दनाक घटना चाहिँ घटिरहेछ के। एकदम अप्ठ्यारो स्थितिमा अहिले पनि चाहिँ यो बाढी पीडितहरू अवस्थामा छन्, राहत पाइरहेका छैनन्, पुनर्स्थापना हुन सकेका छैन। अब सरकारको गृहमन्त्रीलाई पनि राज्य व्यवस्था समितिमा हामीले प्रश्न सोद्धा उहाँले के भन्नुभएको थियो भने अहिले एकदम अप्ठ्यारो स्थिति छ, हामीसँग पर्याप्त हेलिकप्टर पनि छैन, सबै ठाउँमा लगेर हेर्न जान पनि सकिया छैन, सबैलाई ल्याएर चाहिँ घाइतेहरूलाई उपचारको लागि पुनर्स्थापना गराउन पनि सकिया छैन, अप्ठ्यारो स्थिति छ, जति सक्दो सरकारले गरिरहेछ भन्नुभएको छ कि। त्यस कारणले आज मृत्यु हुनेको सङ्ख्या जो घाइते थिए त्यो घाइतेको सङ्ख्या बढ्दै बढ्दै 78 पुग्यो नि त। भनेपछि त आज यो अवस्थामा सबै कुरा जुन गर्नुपर्ने प्रावधान थिए, क्रियाकलाप थिए, त्यो पनि गर्न सकेका छैन। छिटो छरितो राहत वितरण गर्नुपर्ने, पुनर्स्थापना गर्नुपर्ने, उद्धार गर्नुपर्ने हो, त्यसमा नेपाल प्रहरी सेनाले गरेका छन्, त्यो मात्रै पर्याप्त छैन। र अर्को कुरा चाहिँ के छ भने यो विपदको घडी हुँदा कि यो सत्तापक्ष सरकारले मात्रै गर्ने काम हो त? हरेक नेपालीले होइन, हरेक नेपालीको जीवधनको सुरक्षा उद्धारको लागि जानुपर्ने हो। अर्को चाहिँ प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पनि त छ नि त, हातोमाले गरेर जाउँ, एक दिनको बहस। उहाँले भन्नुभएको छ टेलिभिजनले बहस गरेकै छन्, सबै टेलिभिजनले जनताका प्रतिनिधि भएर बहस गरिदिने हो भने सार्वभौम सत्ता सदन थलो कहाँ जाने? हामीले पनि सधैँ बहस गरौँ भने होइन नि त। सरकार जुन विपदमा छ त्यो सहयोगी हात प्रतिपक्ष पनिलाई पनि हो, सबैलाई हात छ। यहाँ सत्ता पक्ष प्रतिपक्ष भनेर त यो विपद आएको छैन नि त। एक दिन छलफल गरौँ, कहाँ कहाँ कमजोरी छ, कसरी सहयोग पुर्याउनु पर्छ, त्यो सहयोगमा पनि नेपाली काङ्ग्रेस चाहिँ एउटा चाहिँ सहयोगी हात सँगसँगै हिँड्न चाहन्छ। छलफल गरौँ भन्दा चाहिँ त्यो बहस नगर्ने अनि बहसै गरेर समय खेर पाल्ने होइन, स्थलगत रूपमा चाहिँ गइकन राहत दिने हो। हामी पनि त्यही गर्न खोज्या हो नि त। तर यो इस्युमा सदनमा एक दिन पनि बहस नगर्ने पन्छिने सरकारले, यो कुराको अहम प्रश्न हो कि धेरै कमी कमजोरी छन्, कमी कमजोरीले गर्दा चाहिँ लोकतान्त्रिक संसदीय अभ्यास पनि बन्द भयो यहाँ।
तर आजको गजनजी, आज उहाँले जुन कुरा उठाइराख्नु भएको छ यो लोकतन्त्र अथवा संसदीय अभ्यासको सन्दर्भमा म एकछिन पछि आउनेछु, तर त्योभन्दा अगाडि चाहिँ गजनजीबाट जान्न चाहेको, जति बेला चुनावको बेला थियो, प्रधानमन्त्री स्वयं जानुभयो, तराईमा जानुभयो, त्यहाँ गइसकेपछि यो भारतले निर्माण गरेका बाँध चाहिँ जो एकतर्फी रूपमा निर्माण गरिएको छ त्यो कारणले गर्दाखेरि जति पनि डुबानको समस्याबारे जानकार रहेको र त्यसलाई चाहिँ त्यहाँबाट समस्या सम्बोधनको लागि चाहिँ आफूले पहल गर्ने भन्ने प्रकारको अभिव्यक्ति चुनावको बेलामा आइराखेको थियो। त्यस पछाडि पनि बारम्बार यी बाँधहरूको विषयमा, भारतले सडक नै बाँधको रूपमा निर्माण गरेको विषयमा समाचारहरू सम्प्रेषण भइराखेका हुन्छ। तर त्यो जोखिमको न्यूनीकरण गर्ने सन्दर्भमा अथवा राहतलाई पनि तत्काल त्यो वितरणको सन्दर्भमा, उद्धारको काम कारबाहीमा किन जहिलेसुकै चाहिँ एउटै प्रश्न, हामी पनि एउटै प्रश्न गर्नको लागि अभ्यस्त भए जस्तो, यहाँहरूले पनि यो समस्या अथवा सरकारले पनि समस्या सम्बोधन चाहिँ नगरिराखेका जस्तो, किन उही कुरा चाहिँ प्रत्येक वर्ष दोहोरिरहन्छ?
कस्तो हुन्छ भने यो जोखिमको पूर्व अनुमानको कुरा, पूर्व तयारीको कुरा अब त्यो स्वभावैले हो। सबैले अब सरकार जिम्मेवारी भइसकेपछि सरकारले त्यो गर्नुपर्छ भन्नु प्रतिपक्षको स्वाभाविक हो। फेरि हामी सबैले पब्लिकले भन्ने कुरा, मिडियाले भन्ने कुरा, पूर्व तयारीको कुरा, अब यो पूर्व तयारी अब सरकारमा बसेपछि अब त्यो यो सरकारमा अब कङ्ग्रेस हुँदाखेरिमा पनि हामीले सायद त्यही भन्थ्यौँ होला होइन।
तर यहाँहरूकै मान्यज्यूले अथवा विज्ञहरूले भन्ने कुरा चाहिँ के भन्दाखेरि जुन जोखिमको न्यूनीकरणको सन्दर्भमा होस् वा राहत र उद्धारको सन्दर्भमा होस्, त्यसको विषयलाई लिएर गठन गर्ने भनिएको उहाँले जुन प्राधिकरणको कुरा उठाउनुभयो अथवा आयोगको कुरा उठाउनुभयो, आजको दिनमा त्यो पनि पदाधिकारी विहीन भएको जुन प्रकारले परिकल्पना गरिएको थियो, एउटा ऐनमै विवाद भए जस्तो होइन, सरकार चाहिँ त्यसमा पनि वास्ता नगरे जस्तो, त्यो चाहिँ त कमजोरी हो नि त होइन।
अब यो त्यही त, अब यो
होइन, यही कुरा मैले तपाईँलाई जोडेँ। यही राज्य व्यवस्था समिति, म राज्य व्यवस्था समितिको सदस्य पनि हो, राज्य व्यवस्था सुशासन। विपद त आउन थाल्यो, बर्खा लागेपछि हामीले कुरा यो उठाएर चाहिँ शक्तिशाली राष्ट्रिय प्राधिकरण गठन हुनु पर्यो जसले चाहिँ विपदलाई समाधान गरोस् भनिकन पनि त्यो निर्देशन दिइसकेका छ गृह मन्त्रालयलाई। त्यो पनि चाहिँ तपाईँले भने जस्तो समितिविहीन हुने, शक्तिशाली नबनाउने, त्यसले अध्ययन अनुसन्धान नगर्ने कारणले पनि त्यो घटना घटेको छ नि त। खै त त्यो पनि सरकारले नगर्ने, सरकारले के गर्छ?
यो कस्तो हुन्छ भने विपद व्यवस्थापन प्राधिकरणको कुरा हिजो आज अलिक बढी चल्न खोज्यो। यसमा मैले अब धेरै कुरा मैले बुझ्दैछु। यहाँ अब धेरै विभिन्न इन्ट्रेस्टबाट चलिरहेका छन्, त्यो कुरा अहिले छाडौँ। अब के हो भने यो प्राधिकरण बन्दैमा अब अहिले देख्नुभयो राहत मतलब उद्धारमा नेपाली सेना खटियो, सशस्त्र खटियो, प्रहरी खटियो, त्यसमा अब पार्टीका कार्यकर्ताहरू खटियो होलान्। भनेपछि अब यत्रो मतलब टिम खटिरहेको छ, सिङ्गो देशै खटिरहेको छ, सिङ्गो सरकार खटिरहेको छ। अब प्राधिकरण आउने बित्तिकै प्राधिकरण अरू खटिने के हो र होइन? अब भलै यो के ढिला भए होला होइन, यसको आवश्यक छ छैन, यसको बहसको विषय नै होला। फेरि प्राधिकरण हुँदैमा सबै सम्पन्न हुने कुरा त होइन होइन। यो प्राधिकरण त छ, नेपाल नागरिक उड्डयन के प्राधिकरण के वायु सेवा के के छन् नि प्राधिकरण, आखिर प्राधिकरण छन्, त्यो काम त प्राधिकरण हुँदैमा काम गर्ने त होइन, काम गर्ने त सरकारले हो होइन। त्यसो भए हुनाले त्यो हुँदैमा हुने हो। तर अहिले सबै खटियो, अब एलर्ट सबै हेलिकप्टर सबै एलर्ट भएकै छन्। अब मिडियाले पनि अब यहाँ 2 दिन तपाईँहरू सबै एलर्ट रहनुहोस् है भनेर मिडियाले भनेको हामीले सुनेकै छौँ, सामाजिक सञ्जालमा भनेको सुनेकै छौँ। हामीले त्यो पूर्वानुमान गर्ने जुन यो हो वर्षा सम्बन्धी, अब यति ठुलो वर्षा आउँदैछ भनेर हरेकको हातमा अहिले मोबाइल छ, हरेकको हातमा अनलाइन छ होइन। आखिरी त सबैले त यति बेला त त्यस्तो मतलब अपरझट आएको वर्षा त होइन नि, जसरी योभन्दा अगाडि ठुलो मतलब हावाहुरी आयो त्यसरी आएको त होइन होइन। यो त के भयो भने यो हामीले विपद आउँदैछ है, ठुलो वर्षा आउँदैछ है, तपाईँहरू सजग रहनुहोस् है भन्दा भन्दै सरकारले भन्दा, मिडियाले भन्दा, हामीले भन्दा, सबैले भन्दा भन्दै यो भएको घटना हो। त्यसो भए हुनाले यसलाई अब त्यति धेरै मतलब पूर्व तयारी नभएरै भएको घटना त नभनौँ। तर पनि फेरि के भने सरकार पक्ष भइसकेपछि हामीले अब त्यसमा थप सक्रियता जनाउनु पाएको भए
तर आजको दिनमा जति पनि खास गरी प्राकृतिक विपत्ति त्यो मान्छेले मात्रै रोक्न सक्ने कुरा त भएन, तर त्यसको व्यवस्थापनको लागि अथवा मानवजन्य परिस्थितिबाट सिर्जित भएको जस्तो उहाँले कुरा उठाउनुभयो, पहाडतिर अनियन्त्रित रूपमा विकास निर्माणको नाममा चाहिँ दोदरको दोहन होइन, अर्कोतर्फ तराईमा पनि एकतर्फी रूपमा अप्राकृतिक हिसाबले बनाइएका बाँधहरू, अनि भारत र नेपाल बीचको विगतका सरकारहरूकै सहमति र सम्झौता अनुसार बनेका बाँध, त्यसमा चाहिँ समयमा ढोका नखोलिनेदेखि लिएर धेरै कुराहरू छन् नि। अनि त्यसमा चाहिँ जो नेपाल अहिले घाटामा परिराखे अथवा नेपाली पक्षलाई पीडित भइराखेको सन्दर्भमा कूटनीतिक रूपमा सरकारले चाहिँ किन पहल गर्न नसक्या?
यो अब सीमा क्षेत्रको विवाद त एउटा निरन्तर भइराख्ने हो, यसको निरन्तर भइरहेको छ भनेर हामी चुप लाग्ने विषय त होइन। फेरि बारम्बार हाम्रो होइन
अब आज त घटिसक्यो, यो वर्ष त भइसक्यो, आगामी वर्षको लागि फेरि यो त अर्को वर्ष पनि यस्तै हुने हो नि।
यो के हो भने यो त ठुलो कोशी ब्यारेजको कुरा गरौँ होइन। अब ती यो नेपाल नजिकै भएको त्यो लक्ष्मणपुर बाँधको कुरा गरौँ, उहाँहरूले भन्नुभयो, त्यहाँ त म गएको छैन, अब उहाँहरूबाट सुनिरहेको छु, त्यो बाँधको कुरा भयो। अब त्यसले यो विवाद फेरि आजको होइन, फेरि विवाद होइन, हामीले यसको मतलब फेरि हिजोको प्रतिपक्षका साथीहरूलाई दोष दिने कुरा त होइन होइन। तर पनि हिजो एउटा परिवेशले अब त्यति बेला कोशी ब्यारेज बन्यो होइन, त्यति बेला अब लक्ष्मणपुर बाँध बन्यो। अब यसले अब क्षति हामी नेपाल अलिक बढी भइरहेको छ। अब यसको कुरा हामीले बारम्बार अब कुटनीतिक ढङ्गले प्रधानमन्त्रीले पनि कुरो उठाइराख्नु भएको छ, हाम्रो परराष्ट्र मन्त्रीले पनि बारम्बार अब कुरो उठिरहेको छ है। तर पनि अब एकैचोटि अब भत्काउन सक्ने स्थिति हाम्रो पनि होइन, उसले पनि भत्काइहाल्ने स्थिति होइन। अब कुटनीतिक हिसाबले अब यो दबाब अलिक बढिरहेकै छ, फेरि हाम्रो तर्फबाट पनि बढिरहेकै छ, उसको तर्फबाट। अब यो के भने अब अस्ति त अब पानीले आफैले भत्कायो भन्ने पनि सुन्यौँ हामीले होइन। त्यसो भए हुनाले अब पानीले भत्काउने त प्राकृतिक कुरा भइहाल्यो, तर हामी आफैले पनि, सरकारले पनि र अब जनताले पनि अब सबैतर्फबाट यो दबाब अगाडि बढ्यो भने सायद यो आगामी दिनमा
जिल्लाजी, आजको दिनमा आजको सरकार जति जिम्मेवार छ, विगतमा त्यो बाँधहरू निर्माण गर्नको लागि सहमति सम्झौता गर्ने त यहाँहरूको सरकार पनि थियो र त्यसमा कूटनीतिक पहल ती आज एकाएक ठडिया विषय पनि थिएन। जति बेला बन्दै थियो त्यति बेला पनि यहाँहरू चुपचाप रहनुभयो। अब विपत्ति आइलागेपछि फेरि त्यही सरकारलाई दोषारोपण गरेर मात्र त कसरी होला?
यो दोषारोपणको कुरा होइन कि के भने यो बाँध त अहिले बन्या होइन नि, त्यस बेला पञ्चायतकालमै बनेको बाँध हो, त्यस बेला नै हो होइन। आज चाहिँ यो सालै पछि आउँछ नि त्यो वर्षा त आइरहेछ नि त। मैले अघि नै भनिसकेँ, पूर्व अनुमान, यसको चाहिँ छानबिन, अध्ययन, अनुसन्धान, न्यूनीकरण, जोखिमलाई कसरी चाहिँ रोकथाम गर्ने भन्ने कुरामा चाहिँ अहिलेको शक्तिशाली सरकार भन्छ नि, यो बेखबर देखिन्छ। र यो बाँधको कुरा जहाँसम्म उठाउनु भएको छ, कूटनीतिक पहलको वार्ताहरूको कुरा चाहिँ त्यस बेलादेखि नै आएका हुन्। र अहिले पनि के छ भनेपछि यो कूटनीतिक पहल चाहिँ गरिनुपर्छ भन्ने कुरा हो कि दुई तिहाईको सरकार छ, सरकारले पनि यो पहल गर्नु पर्थ्यो। हुनु पहिला पनि हुन सकेन, अहिले पनि हुन सकेका छैन। यसले गर्दा जोखिम छ भने पोहोर पनि त्यही भएको थियो होइन, सप्तकोशी त फुट्न आँटेको थियो नि त, कोशी ब्यारेक होइन, तराई तराई थियो। एकचोटि तपाईँ भन्नुहुन्छ भने कति सालमा, 65 कि 64 सालमा हो, त्यस बेला चाहिँ कोशी फुटेर चाहिँ डुबान भएर कस्तो गाह्रो भएको थियो। अहिले त्यसको भन्दा पनि पानीको बहाव चाहिँ झन् ठुलो छ कि, पानीको बहाव नै पश्चिमतर्फ फर्काइदिएको छ। त्यसले गर्दा चाहिँ सबै सप्तरीका चाहिँ हनुमान नगरदेखिको सबै गाउँहरू एकदम डुबान भएको छन् कि। यो हुँदा चाहिँ कूटनीति पहल चाहिँ गरिनुपर्छ भन्ने पहिलो मान्यता। दोस्रो कुरा चाहिँ मैले के उठाइराखेको छु भने पछाडि चाहिँ यो तराई डुब्नुको अर्को कारण के छ भने चुरेको दोहन के होइन, अव्यवस्थित बसोबास, जताकतै चुरेको दोहन गर्ने, जथाभावी रुखको फडानी गर्ने, रुख रोप्ने नीति नहुने होइन, यसले गर्दा पनि चाहिँ तराई डुबान भएको छ। यो कुरालाई पनि त हामी त पहिले नै समस्याको समाधानको चुरोमा पुग्थ्यौँ नि, त्यो पनि हामी पुग्न सकेका छैनौँ। अनि अर्कोतर्फ के छ भने चाहिँ जति पनि हाम्रा बाँधहरू छन् नि त होइन, जीर्ण भइसके के, एकदम टुटफुट भइसके, टालटुल मात्रै हामी गर्छौँ होइन। तटबन्धनहरू छन्, त्यो तटबन्धन पनि जीर्ण अवस्थामा छन्, त्यसको जीर्णोद्धार गर्दैनौँ। अरे विकासको नाममा चाहिँ हामी पानी जहाज र रेलको मात्रै कुरा गरेर त यो रोकिनेवाला छैन नि त। त्यस कारणले पानीको कुरा छोड्नुहोस्, मधेसको त म कुरै छोडौँ, ललितपुरमा मात्रै 7 जना मान्छे मरे। पानीको रेल काठमाडौँमा पनि चल्यो, भक्तपुरमा पनि चल्यो, तिनकुनेमा चल्यो, कहाँ चलेन? जता कतै आज जलमग्न छ के। यो जलमग्न हुँदै गर्दा सरकार जिम्मेवार पनि बन्नु पर्यो, संवेदनशील पनि बन्नु पर्यो। यो इस्युलाई राष्ट्रिय बहस बनाउनु पर्यो भन्छु म, राष्ट्रिय मुद्दा बनाउनु। प्रतिपक्ष तयार छ नि त, हामी सहयोग गर्न तयार छौँ, तर यो विषयमा सरकार त कुरा गर्ने त छोड्नुहोस्, राष्ट्रिय मुद्दा बनाउनु त छोड्नुहोस्, सार्वजनिक महत्त्वको प्रस्तावमा कसरी जाउँ न त, हातेमालो गरौँ, मिलेर जाउँ, विपत्तिको समाधान गरौँ।
तर यही विषयमा पनि काठमाडौँकै
जनता कसैका हुँदैनन्, नेपाली र नेपाली जनताले दुःख पाछन्, विपदमा मुलुक छ भन्दा पनि सरकार बेखबर छ, सरकार सदन नै बन्द गरिदिइसक्यो। भनेपछि जनताको आवाजलाई कसले प्रतिनिधित्व गर्ने, यो कुरा हो।
त्यही समस्या भनेकै आजको दिनमा समस्या आइलागेपछि यहाँहरूले जसरी उठाइराख्नु भएको छ, हिजोको दिनमा सरकार खोला किनारको जग्गा अतिक्रमण भएर घर बन्दै गर्दाखेरि होइन व्यवस्थित सहरीकरणको कुराहरू चाहिँ त्यति बेलादेखि उठाउनु पर्ने कुरा होइन।
त्यसकारण नेपाली काङ्ग्रेसले पनि आजको दिन समस्या आइलागेको छ, नेपाली काङ्ग्रेसले आफ्नो केन्द्र समितिको बैठक, यो समस्या अहिलेको मात्रै होइन, समस्या त पहिलेदेखि आइरहेछ। मैले भनेको यो समस्या पहिलेदेखि नै आइरहेछ होइन, यो समस्या अहिले झन् विकरालै भइसक्यो होइन। त विकराल हुँदा त सत्ता पक्ष प्रतिपक्ष नबनिकन कसरी यसलाई लैजाने त, कसरी समस्याको समाधान गर्ने भनेर यो विपद जुन प्राकृतिक विपद छ यसलाई राष्ट्रिय बहसको विषय बनाउँदैन किन हामी? यो बहसको विषय पहिल्यै बनाउन, वर्षा आउनुभन्दा अगाडि।
गजनजी उहाँले उठा गजनजी मैले उहाँबाट चाहेँ।
यो कुरा हो, यो कुरा, यो बहस बनाऊ भन्ने कुरा हो, बहस बनाउन चाहेको छैन सरकार, यो कुरा हो।
अबको दिनमा त उहाँले मैले संसदीय अभ्यासको कुरा पनि गरिराखेका थिएँ, कहिले प्रतिपक्षले प्रधानमन्त्रीलाई बोल्न नदिने, कहिले फेरि प्रतिपक्षले चाहिराखेको बेलामा चाहिँ संसदमा यो समयमा चाहिँ बहस नहुने र कतै न कतै हामीले देखिराखेको विगतदेखि नै संसदीय अभ्यास अथवा लोकतन्त्रको एउटा पर्यायको रूपमा लिइने त्यो समाज जनताको सार्वभौमसत्ताको पनि प्रयोग गर्न सक्ने सामर्थ्य राखेको संसद चाहिँ महत्त्वपूर्ण विषयमा सम्बद्ध हुँदाखेरि बडो हल्का फुल्का ढङ्गलेबाट अगाडि बढ्न खोजे जस्तो अथवा खेल्ने एक्लै अर्कालाई तान्ने जो गर्ने ठाउँ मात्र बनिराखेको जस्तो किन यस्तो?
अब यो सदन नै पुरै अब यो बर्खे जुन यो अब बजेट अधिवेशन भनौँ, यो के अरे बर्खे अधिवेशन पनि भनौँ यसलाई। अब यति बेला कस्तो भने यो पुरै अब अर्को हिउँदे अधिवेशनको लागि मात्र रोकिया होइन। यो मैले अघि पनि भने 7-8 दिनको लागि मात्र रोकिएको हो। यो खालि हामी उद्धारको लागि हो होइन। अब जहाँसम्म प्रतिपक्षको सवाल छ, अब प्रतिपक्ष अझै जिम्मेवार बन्न सकिरहेको छैन मलाई यहाँ लागिरहेको छ। किनभने जति बेला 2072 भूकम्प आयो, जुन ठुलो भूकम्प आयो, त्यति बेला हामी पनि प्रतिपक्षमा थियौँ। हामीले यति धेरै पहल गऱ्यौँ है सत्ता पक्षलाई सँग है, हामीले सबै आफ्ना आन्दोलनहरू स्थगित गरेर है, त्यति बेला प्रचण्ड प्रतिपक्षी ऊ हुनुहुन्थ्यो, सबै उसलाई रोकेर हामी अब उद्धारतिर लाग्यौँ होइन। त्यो त स्मरण गर्नु पऱ्यो नि त नेपाली काङ्ग्रेसले। अहिले यति बेला खालि बस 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 भनेर होइन, खालि बसै लाग्ने, बसमै गर्ने बेला त होइन नि अब अहिले होइन।
हामीले पनि त उद्धार जाउँ भने अब त सबै कुरा स्थगन गरौँ, केन्द्रबिन्दु उद्धार र राहतलाई बनाऊँ भनिरहेछौँ नि त। त्यही कुरा गरेका छौँ नि मान्यज्यू, हामीले पनि त्यो कुरै त्यही हो नि।
अब त्यसो भए हुनाले अहिले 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 बस गर्ने बेला त हो, तर 7-8 दिनको लागि बस नगरौँ, एकचोटि उद्धारमा जाउँ। अब उद्धार भइसक्यो, अब राहतमा जाउँ होइन। अब यसको मतलब उद्धार सबै सकियो भन्ने त होइन, बर्खा त सकिया छैन होइन, अब निरन्तर आइरहेको छ। तर यति बेलाको के हो भने हामीले सूचना दिँदा दिँदै, हामीले मात्रै होइन कि सबैले भनौँ, सबैले सूचना दिँदा दिँदै अग्रिम सबैले एलर्ट रहन भन्दा भन्दै पनि यो ठुलो विपद आयो फेरि। सायद यसो नभएको भए अहिलेको हामी जस्तो पूर्वानुमान हामीले वर्षा यसरी हुँदैछ, पानी यसरी आउँदैछ भन्ने नभए अझ अझ ठुलो क्षति बेहोर्नु पर्थ्यो हामीले होइन। त्यसो भए अहिले अब तिनटै तहका सरकारहरू लागिरहेकै छन् आफ्नो ठाउँमा, स्थानीय सरकार लागिरहेको छ, प्रदेश सरकार लागिरहेको छ, केन्द्रीय सरकार लागिरहेको छ। हामी प्रतिपक्षी साथीहरूलाई के भनौँ भने यति बेला अब 7-8 दिन हो, 7-8 दिन एकचोटि अब तपाईँहरू पनि अब बस छोडेर हामी उद्धारमा राहतमा जुटौँ, मेरो यही भनाइ छ।
म कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा चाहिँ ढिलाजीबाट अब अगाडि कसरी बढ्नुपर्छ सरकार स्वयं र यहाँहरूको प्रतिपक्ष पनि?
हजुर, अगाडि के छ भनेपछि होइन, यो के छ भने नेपाली काङ्ग्रेसको केन्द्र समितिको बैठक चलिरहेको थियो। यो सबै कुरा छोडेर नेपाली काङ्ग्रेसको हरेक संरचना सङ्गठन हामी उद्धार र राहतमा जुटिसकेका छ। हाम्रो आदरणीय सभापतिजी, सिङ्गो केन्द्र समिति पनि उद्धारमा, हामी पनि भोलिदेखि ती नै लाग्दैछौँ होइन। त्यस कारणले गर्दा चाहिँ आज मुलुकमा विपद छ होइन। यो विपदको घडीमा चाहिँ जति जिम्मेवार हुनुपर्ने, जति गम्भीर हुनुपर्ने, जति सबैलाई चाहिँ एउटा आह्वान गरेर विपदको घडीमा सहयोगी हात लिएर जानुपर्ने कुरामा सरकार चुक्यो, तर चाहिँ हामी चुक्दैनौँ। नेपाली जनताको सार्वभौमसत्ताको लडाइँको लागि नेपाली काङ्ग्रेसले लामो लडाइँ लडेको छ कि आज तिनै जनता विपदमा छन्। राष्ट्र विपद हुँदै गर्दा चाहिँ हामी चाहिँ त्यही उद्धार र राहतमा पुनर्स्थापनामा गएका छौँ। र तर उद्धार र राहत र पुनर्स्थापनामा जाँदै गर्दा नेपाली जनता रोइरहेको तस्बिर, राहत पाइ नरहेको तस्बिर, त्यही बाढीमाथि बसिरहेको तस्बिरले चाहिँ हामीलाई छुवाछ कि जनताको प्रतिनिधि हुने त जनताको प्रतिनिधिको आवाज पाएनन् है त सरकार होइन। यसमा जिम्मेवारी हुनु पर्यो, यो जोखिमलाई न्यूनीकरण यसरी गर्नुपर्छ, यो थलोमा जानुपर्ने भन्ने आवाजलाई सदनबाट बन्द गरेको छ। तर जनताको आवाज लिएर नेपाली काङ्ग्रेस चाहिँ जनताको राहतमा चाहिँ देशैभरि विपदको समाधानको लागि पुगिसकेका छ, जान्छ पनि, गइरहेछ।
हस्, आजको चर्काचर्कीमा सहभागिता जनाइदिनु भयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
ल यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
यहाँको।
आजको लागि चर्काचर्कीलाई निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एपी न्युज खबर। नमस्कार।